आज मिति चाहिँ 25 फेब्रुअरी 2021 मा हामी चाहिँ मकाउमा कार्यरत केही साथीभाइहरू जिफोरास कम्पनीमा कार्यरत, गार्ड फोर्समा कार्यरत र फार हाउस प्यालेस ल्यान्डमार्कमा कार्यरत दाजुभाइहरूको चाहिँ एउटा ग्रुपमा, समूहमा यसरी हाइकिङ कार्यक्रम गर्ने चाहिँ जमर्को गरेका छौँ। यता चाहिँ हाम्रो रामबाबु ढकाल दाइ हुनुहुन्छ, उहाँ हाम्रो जिफोरासमा कार्यरत हुनुहुन्छ। एकदमै मकाउमा पनि उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ। दाइ, तपाईँको तर्फबाट थोरै केही दुई शब्दहरू राखिदिनुहुन्छ कि आजको हाइकिङको विशेष?
अब यो चाहिँ फिजिकल फिटनेस गर्दा चाहिँ हाम्रो शरीर एकदमै स्वस्थ हुने भएको हुनाले र बेला बेलामा रिफ्रेसमेन्टको लागि पनि हाइकिङ गर्न आवश्यक छ।
हजुर
त्यही भएर हामी सबै साथीभाइहरू चाहिँ एकत्र भएर चाहिँ गइरहेको छौँ, त्यति नै हो कुरो।
हजुर, ल हजुर, ल धन्यवाद है। उहाँले चाहिँ यसै गरी विगत समयमा पनि हामीले एभरेस्ट हाइकिङ गइरहेको छ नेपाली सङ्घ मकाउको र हाम्रो नेपाली कन्सुलेट जनरल हङकङको तर्फबाट चाहिँ नि हाइकिङ कार्यक्रम गर्दाखेरि पनि उहाँले प्रतिनिधित्व गर्नुभएको छ दुई पटकसम्म। एकदमै सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ यस्ता सामाजिक कार्यहरू, एक्सर्साइजहरू, हाइकिङ प्रोग्रामहरू भन्दाखेरि उहाँ एकदमै हरेक कार्यक्रमहरूमा आफ्नो उपस्थिति जनाउने व्यक्तित्व हुनुहुन्छ। यसै गरी यता हुनुहुन्छ हाम्रो सन्दीप श्रेष्ठ ब्रदर हुनुहुन्छ होइन, उहाँ पनि हाम्रो जिफोरास कम्पनीमा कार्यरत हुनुहुन्छ। र अनि ब्रदर थोरै के आफ्नो विचार राखिदिनुहुन्छ कि सञ्जीव ब्रदर, यसो हेलो भनिदिनुहोस् न अगाडि।
हजुर दाइ, हेलो। आज हामी हाइकिङ लाग्दैछौँ। यसो माइन्ड फ्रेस, नेचरमा यसो डुल्नको लागि, कति झ्याउ झ्याउ मात्र नबस्नु भनेर लागेको छ।
ल धन्यवाद है, धन्यवाद, thank you. ल बाटो हिँड्दाखेरि चाहिँ यसो हामीले चाहिँ नि बसको लागि पनि स्पेस छोडेर है साथीभाइहरू यसो चाहिँ हिँडिदिने गरौँ होइन। ल हाम्रो आजको खास यो हाइकिङ ग्रुप समूह चाहिँ नि जम्मा जम्मी हामी 14 जना छौँ। अब बिस्तारै म तपाईँहरूलाई हाम्रो दाजुभाइको परिचय गराउने तर्फ लाग्दछु। हाम्रो चाहिँ नि ज्येष्ठ नागरिक हुन्छ, यसै गरी हाम्रो चाहिँ अङ्कल चाहिँ शेर्पा दाई, उहाँ शेर्पा समाज मकाउको अध्यक्ष पनि हुनुहुन्छ।
ए ल है भाइ, ल thank you.
र दाइको तर्फबाट आजको कार्यक्रमलाई विशेष के दुई शब्दहरू राखिदिनुहुन्छ कि दाइ?
भाइहरूले गर्नुभएको एकदम राम्रो छ। यस्तो कहिलेकाहीँ अब मुड फ्रेस गर्न पनि अब कति सहरिया झ्याँ झिझी सुन्ने, यसो एकान्तमा शान्त अलिकति यसो प्राकृतिक नेचुरल हावामा लिनको लागि यसो जे होस् भाइहरूले गर्नुभएको आयोजना गर्ने एकदम ठिक छ, राम्रो, एकदम खुसी लाग्यो।
अब thank you so much दाइ। हजुर
हामी जान्छौँ अब माथि घर गुम्बाको दर्शन गर्छौँ। अब यस्तो चाहिँ राम्रो हरियाली जङ्गलमा चाहिँ यसो एकछिन वाकिङ पनि गर्छौँ र गुम्बामा गएर दर्शन गर्छौँ। त्यस पछाडि हामी रमाइलो गर्दै गर्दै होस्। बेला पनि साथीहरू एक दुईजना एक दुईजना यो नाइट ड्युटी सकेर भए पनि एकदम राम्रो ग्यादरिङ चाहिँ राम्रो लाग्यो। 15-16 जना भाइहरू आउनु भएको छ, खुसी लागेको छ एकदम। हामी अब यहाँबाट चाहिँ सबै साथीहरू हल्का रमाइलो गर्दै मिठा मिठा गफ गाफको साथमा उकालो लाग्दैछौँ। करिबन हामी अब 20-25 मिनटको हाइकिङ हुनेछ यहाँबाट डाँडासम्म। त्यस पछाडि ओह्रालो झर्नेछौँ। एकदम चाहिँ खुसी लागेको छ भाइ।
ल ओके दाइ, ल thank you so much दाइ हजुरलाई है। दाइको चाहिँ हजुर ल दाइको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you.
ल यसै गरी हाम्रो चाहिँ बाबु दाइले म्युजिक पनि बजाउनु भएको छ होइन, र स्पिकर उहाँले आफ्नो झोलाभित्र राख्नु भएको छ। र यसै गरी हाम्रो चाहिँ अब मकाउमा चाहिँ एकदमै हरेक सामाजिक कार्यमा सक्रिय व्यक्तित्व र सबै समय एउटा चाहिँ परिचित र एउटा लोकप्रिय व्यक्तित्व भन्न चाहन्छु मैले। हाम्रो गुरुङ तमु समाज मकाउको अध्यक्ष हुनुहुन्छ लिल बहादुर गुरुङ गोरा दाइज्यू, उहाँलाई पनि थोरै केही दुई शब्द यसो आजको हाम्रो यस हाइकिङ कार्यक्रम खास आयोजना गरेको पनि उहाँले नै हो, उहाँकै तर्फबाट उहाँको प्रतिनिधित्वमा चाहिँ आज हाम्रो हाइकिङ कार्यक्रम गर्न सफल भएका छौँ।
भाइ
केही राखिदिनुहुन्छ कि दाइ आजको विशेष कार्यक्रममा?
ल भाइलाई, सुरेश भाइलाई धेरै धेरै धन्यवाद होइन। मेरो आयोजनामा भन्दा पनि सुरेश भाइलाई मैले कुरा गरेको थिएँ, यो मान्छे जुटाउनुमा सुरेश भाइको चाहिँ धेरै ठुलो हात छ होइन। जो सक्सेस भयो एउटा हामी विदेशमा भएर पनि आफ्नो ड्युटी पछिको बाँकी समयमा साथीभाइहरू यसरी मिलेर हाइकिङ जाने भनेको राम्रो कुरा हो, स्वास्थ्यको लागि पनि राम्रो हो। आज हामी 12-13 जना साथीभाइहरू छौँ, रमाइलो भएको छ।
अब उकालो थकै पनि लाग्छ होइन। अब हेरौँ माथि मन्दिर जाउँ, पूजा गरौँ, अब खाजाभुजा पनि ल्याएछ खाउँ होइन। लगभग 1-1.5 घन्टाको चाहिँ हिँडाइ हुन्छ, त्यसपछि आफ्नो आफ्नो घरतिर लागिन्छ। यता साथीहरूलाई पनि देखाऊ होइन, सबै आफ्नो आफ्नो तालमा हिँडिरहेको छ, सबै थाकेका छन्। ल गाइजो आरामसँग है, सबै साथीहरू हिँडिरहेको छ।
बिस्तारै म परिचय गराउने क्रममै छु, बिस्तारै म परिचय गर्दै जाने गर्छु है।
ल है, ल ल।
अनि ल अब यसो भन्दै हामीले चाहिँ अब हामी यो हाम्रो जुन हाइकिङ कार्यक्रम चाहिँ हाम्रो सुरु भइ नै सकेको छ।
हजुर,
अब हाम्रो डेस्टिनेसन अन्तिम कहाँसम्म होला केही थोरै भनिदिनुहुन्छ कि?
हाम्रो यहाँबाट अब ठ्याक्कै माथि महा टेम्पल होइन, महा टेम्पलमा गएर अलिकति पूजा गरिन्छ सबैजना साथीभाइहरूले। त्यसपछि महा टेम्पलभन्दा थोरै स्टेप तल झरेपछि खाजा खाने व्यवस्था हुन्छ। त्यसपछि हाँक्सा बिचमा गएर हाम्रो हल्का एक्सर्साइज भनौँ न, सबै साथीभाइहरू एक्सर्साइज गर्ने, त्यसपछि आधी घन्टा जति रेस्ट गरेर गाडी चढ्ने अनि आफ्नो आफ्नो गन्तव्य सन्मालो लाग्ने। भाइ ल धन्यवाद भाइ।
ल हुन्छ, धन्यवाद है हजुरलाई, तपाईँको चाहिँ नि मन्तव्यको लागि धेरै धेरै धन्यवाद है। र आजको विशेष कार्यक्रम हामीले दाइकै खास अब आयोजनामा दाइको प्रतिनिधित्वमा गरिएको हो। यो खासै हामीले औपचारिक कार्यक्रम भन्दा पनि साथीभाइहरू सबैजना भेटघाट गरेर चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ, हाइकिङ प्रोग्राम गरौँ भन्ने हिसाबले भेटघाटको हिसाबले हेरौँ। अब औपचारिक कार्यक्रम भन्दा पनि त्यसरी हेर्दा राम्रो होला। मौसम चाहिँ एकदम साह्रै मिठो छ। मौसम चाहिँ जस तपाईँको चाहिँ आकाश त्यति खुलिरहेको छैन, एकदम बादल लागेको अवस्था छ। सम्भवतः पानी पर्ने अवस्था पनि देखिएको छ। यति भन्दै हाम्रो हेड्स नेपाल मकाउ शाखाका कोषाध्यक्षज्यू लगायत अन्य विभिन्न सङ्घ संस्था पनि उहाँ आबद्ध हुनुहुन्छ, एकदम उहाँ पनि सक्रिय युवा हुनुहुन्छ, नगेन्द्र बेलवासी मुनज्यू। कृपया तपाईँको के शब्द राखिदिनुहुन्छ कि आजको कार्यक्रम विशेषमा?
मेरो शब्द केही पनि छैनन्। सबै दाइहरूलाई मेरो नमस्कार, सबैलाई धन्यवाद आजको पार्टिसिपेटको लागि। र कहिलेकाहीँ यस्तो राम्रो रमाइलो पार्टिसिपेट पनि गर्नुपर्छ, साथीभाइ जमागत हुनुपर्छ, दुःख सुख बाँड्नुपर्छ एकअर्काको। र हामी नेपाली विदेशमा पनि आफ्नो देशको लागि, देशलाई चिनाउनलाई केही न केही गरिरहेका छौँ भन्ने कुरा चाहिँ सबैलाई जानकारी गराउनुपर्छ। यति भन्न चाहन्छु, अरू म केही भन्न चाहन्न। विशेष धन्यवाद सबै साथीहरूलाई, उपस्थित साथी दाईहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद। हाम्रो चाहिँ नि हेड्स नेपाल मकाउ शाखाका कोषाध्यक्षज्यू नगेन्द्र बेलवासीज्यू, दाइले आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
दाईको अगाडि सार्नु, अगाडि सार्नुपर्छ। एकदम हाम्रो ढकाल सरलाई।
आजको हाम्रो यस कार्यक्रम विशेष सफल हुनुमा दाइहरूको उपस्थितिले गर्दाखेरि पनि हो, किनभने दाइहरूको जोसले गर्दा हामीले एउटा चाहिँ यो ऊर्जा प्रदान भएको हो। यसले गर्दाखेरि विशेष श्रेय खास दाइहरूले नै जान्छ। यो मात्र होइन, मकाउमा अन्य किसिमको विभिन्न कार्यक्रमहरू हुँदाखेरि दाइहरूको यसरी नै एउटा ऊर्जाशील सक्रिय उपस्थिति देखिन्छ, जसले गर्दा हामी जस्तो एउटा युवाहरूलाई के गर्नुपर्छ भन्ने एउटा आँट ऊर्जा एउटा चाहिँ हामीमा निर्माण हुन्छ। यसो गर्दै अब हाम्रो चाहिँ नि गार्ड फोर्समै कार्यरत एकजना हाम्रो चाहिँ यहाँ ब्रदर हुनुहुन्छ।
हेलो हजुर,
हाम्रो उहाँको चाहिँ खास नाम त हला म्याड्रिड भनेर चिन्छु मैले।
म म्याड्रिडकै हो।
हजुर, थोरै के राखिदिनुहोस् न।
ए आज धेरै होइन, 20 करोडको हाइकिङ हो हाम्रो होइन। अनि 15-20 जना आएको छौँ यहाँ अहिले। अब यो हाइकिङमा चाहिँ हाम्रो के छ भने अब युवाहरूलाई चाहिँ जगाउनु पर्ने हो। मकाउमा त त्यस्तै हो भनौँ भने, तर आजको प्लान चाहिँ 20 करोडको चाहिँ यो अब 15-20 जनालाई बाँडफाँड कसको भागमा कति कति पर्छ मिलाएर चाहिँ लिनुपर्छ है।
ल, हाम्रो उहाँ चाहिँ नि एकदम हला म्याड्रिडको चाहिँ एकदम डायर्ड फ्यान हुनुहुन्छ होइन,
राति चाहिँ हाला म्याड्रिडले जित्यो भनेर खुसियालीमा चाहिँ 20 करोडको प्रोग्राम भइरहेको छ यहाँ।
एकदम फ्यान हुनुहुन्छ। यसरी नै आज हामी त्यस हाम्रो सङ्ख्यात्मक हिसाबले साथीभाइहरू थोरै छौँ, तर कार्यक्रम चाहिँ एकदमै उत्कृष्ट खालको बनाउने तयारीमा छौँ हामी। त्यो हिसाबले रमाइलो तरिकाले यसरी हाइकिङ गर्ने काम सुरु भइसकेको छ।
यहाँ चाहिँ यो चाहिँ 10 करोडको डाइनोसरको मासु है।
पुरै पुरै टिकटकमा एकजना के आएको छ नि, उसकै पुरै कपी भयो त पुरै। यहाँ त पुरै डाइनोसरको मासु होइन।
मासुको त नि उसले त अब कहाँ पैसा त थोरै भनेछ नि, कमाउनै सकेन बिचराले।
हिँड्दै गर्नुहोस्, हिँड्दै गर्नुहोस्, हामी आउँदैछ पछि पछि। साथ छोडिएको छैन है नगेनजी, साथ छोडिएको छैन। हाम्रो यस हाइकिङ कार्यक्रम निरन्तर जारी छ। हामी अहिले उकालो उक्लिने क्रममै छौँ। साथीहरू निकै अगाडि पुगिसक्नु भएको छ, म पछाडि छु। भिडियो लिने क्रममा छु म चाहिँ। आजको मौसम अत्यन्त सान्दर्भिक छ। आकाश त्यति नखुले तापनि मौसम चिसो शीतलो छ। यसले गर्दाखेरि पनि हामीलाई हिँड्नुको लागि त्यति असहज भइरहेको छैन, सहज नै छ। हाम्रो यस हाइकिङ कार्यक्रमको हाम्रो एस्टिमेट टाइम चाहिँ हामी 45 मिनटमा ग्राउन्ड लेभलदेखि माथि एमा टेम्पल हाइटमा पुग्ने भन्ने हाम्रो टार्गेट हो। हामी त्यस टार्गेटलाई मध्यनजर गर्दै उकालो चढ्ने क्रममै छौँ अहिले। यो चाहिँ हाम्रो मकाउको एमा टेम्पलको मन्दिर परिसर हो यो चाहिँ। र माथि तपाईँले डाँडामा जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो मकाउमा रहेको एमा टेम्पलको हाइटमा रहेको एमा टेम्पलको चाहिँ हाम्रो स्ट्याच्यु। एउटा समय मौकाले जुर्ने कुरो हो नि त होइन।
ओके। दामी हान्ने सिकेको। अरे
त्यति खतरा त कसले हान्छ र? छोरोले भएर हान्छ।
咁樣揈啊！大力啲，大力啲揈啊！
ल विवेक यहाँ आइज। यहाँ सोल्टी मेरो हान्नु ल।
ओ दाइ
पाउनु सोल्टी तपाईँ मेरो हान्नु।
भिडियो हान्नुभएको?
ल हेरी यहाँ बस्छु म हान्नु।